मरा आउँदै गर निर्माया माया नमार।
ल झन्डाहरू क्या मजासँग फरफराएछ।
ल गुड मर्निङ साथीहरू, सम्पूर्ण हजुरहरूलाई चाहिँ मेरो च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। र आजको जुन यो घडीमा हामी चाहिँ अल्डरसटको विलिङटन स्ट्याचुको अगाडि बसिरहेछौँ। र अब हाम्रो चाहिँ यहाँनिर चाहिँ आज फर्स्ट डेको मेडिटेसन हुन गइरहेको छ र अहिले चाहिँ भेला हुँदैछौँ हामी सबैजना है त। साथीहरू चाहिँ अझै आउनुहुँदैछ, अन the way हुनुहुन्छ। हामी स्विन्डनबाट हामी चारजना आएका छौँ। म, चोङहाङ भाइ, अमृता बहिनी र उमा बहिनी हामी आएका छौँ। र आजको प्रोग्राम चाहिँ मेडिटेसन चाहिँ चाँडै सुरु हुन लागेको छ। आज के के हुँदो रहेछ, आज कसरी मेडिटेसन हुन्छ र आजको प्रोग्राम के के हुन्छ त्यसको झलकहरू चाहिँ म हजुरलाई देखाउँदैछु है त।
फेरि अहिले भुपुको आन्दोलन चलिरहेको छ। फेरि यो बेलामा यिनीहरू त
ल हाम्रो चाहिँ अब सुरु हुनु लागेको छ है यहाँनिर। ए राम सरले चाहिँ पुरा यहाँ प्रिपरेसन गर्नुहुँदैछ, यस्तो हुँदैछ। अब हाम्रो चाहिँ अब आजको मेडिटेसनको लागि यसरी तयार गर्दैछौँ। हाम्रो मिन दाई भोलिन्टियर, धन बाबा भोलिन्टियर, चोङहाङ भाइ भोलिन्टियर हजुर, अनि हाम्रो डक्टर सर उहाँ पनि भोलिन्टियर, यतापट्टि Ramesh sir volunteer, Ram sir मेन भोलिन्टियरको लिडर।
हो, त्यो झन्डा चाहिँ हजुर सर, Thank you sir.
ल सम्पूर्णमा हामी चाहिँ आज के अरे मेडिटेसनको लागि, फर्स्ट डे मेडिटेसनको लागि चाहिँ तयार हुँदैछौँ। तयार हुनको लागि चाहिँ हामी सबै यो ठाउँमा चाहिँ हामी चाहिँ भेला भएर हिँड्न लागेका छौँ है त। प्रमुख बाबाले पुरा पानी बाँड्नु हुँदैछ, एडमिन काम गर्नुहुँदैछ।
अहिले हामी यहाँ अहिले किन भेला भएछौँ अनि के गर्दैछौँ, कहाँ जाने हो भन्ने कुरोहरूको लागि मोटामोटी जानकारी सबैलाई थाहा छ। त्यसले गर्दाखेरि पक्का पक्का भन्यो भने आज भोलि हामीहरूको ध्यान कार्यक्रम हो है। अब अहिलेदेखि सुरु भयो। खल्लो होला गुरु हजुर नपाउँदाखेरि, यतिखेर हाम्रो माझमा नहुँदाखेरि, तर त्यस्तै समस्याले गर्दाखेरि गुरु हजुर चाहिँ नेपाल तुरन्तै फिर्ता जानुभयो। अनि त्यही कार्यक्रम, त्यही जिम्मेवारीहरू तपाईँ हामीलाई छोडिदिनु भएको छ, तपाईँहरूले पनि गर्नुहोस् भनेर। गुरु हजुर हुँदाखेरि चाहिँ खल्लो, नहुँदाखेरि खल्लो, हुँदाखेरि चाहिँ रमाइलो भन्ने खालको नहोस्, हामी सबै जिम्मेवारी सबैलाई त्यो दिनुभएको छ। त्यसले गर्दा हामी जसरी हुन्छ तपाईँ हामी नै मिलेर अगाडि बढ्ने हो है। त्यसले गर्दाखेरि आज अहिलेदेखि अब हामी यहाँ छोटो यतिकति ब्रिफिङ हुन्छ, त्यसपछि छोटो अलिअलि हामी प्रार्थना गरौँ माथि डाँडामा गएर गर्नुभन्दा, किनभने हामी त यहाँदेखि यात्रा झन् सुरु हुन्छ नि त। मानिलिनु आज अहिलेदेखि यहाँदेखि हाम्रो यात्रा झन् सुरु हो। त्यो बाटोमा जहीँ त्यहीँ जता पाए त्यता पाए उ नगर्नु होला। इनकेस तपाईँ कतै दाहिने बायाँ जानुहुन्छ भने पनि साथीलाई पर्खे मलाई भनेर दाहिने बायाँ जानु होला, जाने त्यस्तो पऱ्यो भने, नत्र भने लास्टमा हाम्रो यो के अरे उ लगाएको हाम्रो गाइडहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँहरूले पछाडिबाट चाहिँ स्विप आउट गर्दै हुनुहुन्छ। चाहिँ माथि गएपछि फेरि हाम्रो मेडिटेसन डाइरेक्टर नानुको अगुवाईमा, उहाँको गाइडेन्समा हामी सबैले जे जे गर्नुपर्ने गरिन्छ। यहाँदेखि हामी जे जति ल्याएछौँ यो अब हाते मालो, कोही कोहीको झोला अलि हेभी छ, पालो पालो बोक्दै माथि जाऊँ। माथि गएर फेरि त्यो हाम्रो कार्यक्रम के के गरिसकेपछि त्यो खानापिनामा सबै बाँडीचुँडी
प्यानाडोल र ब्यान्डेज चाहिँ ल्याएको छु।
हो, ओके, केही छ भने ब्यान्डेज कतै तपाईँहरूलाई परिहाल्यो भने त्यस्तो नहोस्, त्यही नहोस् भनेर पहिला हामी प्रार्थना गर्छौँ यहाँ, त्यसपछि हामी लाग्छौँ है। त्यसले गर्दाखेरि
होइन, कसैको घोडा सुडा सर्के मर्के भने भिक्स ल्याएको छु है मैले।
101, वेल डन, सबैलाई उहाँहरूलाई एकदमै ताली।
म चाहिँ नि छ है।
ल, त्यसले गर्दाखेरि हुन्छ। अब हामी छोटो बसेर।
यहाँबाट जान्छौँ, यो बिचको बाटोबाट, यो जुन विलिङटनको त्यसको बिचबाट जान्छौँ। तल गएपछि चाहिँ त्यो अगाडि चाहिँ यो जुन मेन बाटो रोड क्रसिङ आउँछ, हो त्यो रोड क्रसिङ आउँदाखेरि चाहिँ दाहिने बायाँ चाहिँ गाडी हेरेर राम्रोसँग क्रस गर्ने। क्रस गरेपछि त्यहाँबाट सिधा हामी चाहिँ उकालो चढ्दै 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 माथि रमिते डाँडामा पुग्छौँ। रमिते डाँडामा पुगेपछि त्यहाँबाट चाहिँ फेरि हाम्रो मेडिटेसन कार्यक्रम हुन्छ। एउटा राम्रो चौर छ त्यहाँ, ओपन चौर। ओपन चौरमा गएर हामीले चाहिँ मेडिटेसन गर्नेछौँ। मेडिटेसन गरेपछि हाम्रो ग्रुप फोटो हुनेछ। र अहिले हामीले चाहिँ जति पनि यहाँ झन्डाहरू लिएको छौँ, त्यो झन्डाहरू त्यो फोटो खिच्ने सबैले चाहिँ एक कुन्टा लिइदिनु होला, जो जसले भ्याउनु पाउनुहुन्छ एक कुन्टा झन्डा। त्यो फोटो खिच्ने क्रममा चाहिँ हामीले चाहिँ त्यो ठक्क त्यो खिचेर त्यहाँबाट चाहिँ त्यहाँ मेडिटेसन हुन्छ। त्यसको लगातार फेरि अलिकति तल जाँदै यो जाउँले पोखरी भन्ने छ, त्यो पोखरीमा पुगेपछि सायद त्यहाँ पुगेर चाहिँ हाम्रो चाहिँ लन्च ब्रेक हुन्छ। त्यसको बिचमा चाहिँ हामी जो जसले पानी ल्याएर आएका छौँ पानीहरू पिउँदै गर्नु छ। आज मौसम एकदम राम्रो भएको छ। हिजो गएको हप्ता एकदम पानी परेको थियो र अहिले चाहिँ एकदम राम्रो मौसम भएको छ। त्यहाँ गएर टक्क चाहिँ अब त्यो फेरि त्यो चौरमा गएर हाम्रो चाहिँ लन्च ब्रेक हुन्छ। लन्च ब्रेक भएपछि फेरि भरे चाहिँ लास्टमा हामी यहाँसम्म आउँछौँ। र पहिला हामी आउँदाखेरि चाहिँ के भयो भने यो बिचमा चाहिँ अलिकति चाहिँ अगाडि पछाडि भएको थियो र त्यसकारण चाहिँ सकभर चाहिँ हामी सबै एउटा ग्रुपमा जान्छौँ। त्यो बाटोमा मिस भइगयो भने फेरि हामीलाई समस्या हुन्छ, कोही कता कोही छितर बितर नभइदिनु होला, सकभर चाहिँ ग्रुपमा हिँडिदिनु होला। र म चाहिँ सबैभन्दा अगाडि हिँड्छु र त्यसको पछाडि चाहिँ ग्रुप हिँड्नुहुन्छ। ग्रुपको पछाडि चाहिँ फेरि हाम्रो जति पनि भोलिन्टियर ड्रेस लगाएको छ हाम्रो चाहिँ मेन सर र हाम्रो धन सर चाहिँ लास्टमा हिँडिदिनु होस् हजुरहरू है। र चाहिँ हाम्रो अल्बर्ट बाबु, हाम्रो अल्बर्ट बाबु त म्युजिकको साइडमा पनि हेर्नुहुन्छ। अनि हाम्रो चाहिँ हाम्रो भविन सर चाहिँ बिचमा चाहिँ अब यसो लिड गरिदिनुहोस् है त्यति। अनि चाहिँ हाम्रो रमेश बाबु चाहिँ बिचमा चाहिँ यसो हेरेर चाहिँ आइदिनुहोस्। यति भन्दै आजको कार्यक्रम यहीँ आएर अब चाहिँ सुरुवात हुँदैछ। सबैलाई जय प्रेम।
कसको यो? कसको यो?
Thank you very much.
ल सम्पूर्णलाई हजुरहरू सम्पूर्ण यात्रीज्यूहरूलाई चाहिँ स्याङमी भन्न चाहन्छु। र आजको हाम्रो जुन 13 तारिकको दिन चाहिँ हाम्रो यहाँ के अरे मेडिटेसन फर्स्ट डे हुन लागिरहेछ, सुरु भइसक्यो। र हाम्रो यहाँ राम सरले चाहिँ लिड गरेर चाहिँ हामी माथि रमिते डाँडातिर जान लागेका छौँ। र जानको लागि चाहिँ हाम्रो यात्रीज्यूहरू चाहिँ यो कार पार्कबाट विलिङटन स्ट्याच्युको चाहिँ कार पार्कबाट चाहिँ हामी सुरु गर्दैछौँ। विलिङटन स्ट्याच्यु चाहिँ हजुरले माथि हेर्नुहुन्छ भने त्यो चाहिँ विलिङटन स्ट्याच्यु हो। र त्यहाँबाट चाहिँ अब हाम्रो चाहिँ यहाँ यात्रा सुरु हुन लागेको छ। यहाँ चाहिँ सबैजना यहाँ भेला भएर एक लहर लगाएर चाहिँ हामी जाँदैछौँ। हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो। हाम्रो राम सरले चाहिँ लिड गर्नुहुँदैछ। जय प्रेम हजुरहरू, मम्मीहरू सबैजनालाई। ल यात्रीहरू चाहिँ साधकहरू चाहिँ हिँड्नु के राम सरलाई पछाडि हिँड्नुहुँदैछ है।
यात्रा ध्यानमा हिँडे जस्तै साइलेन्ट हुनु है, अरू बेला करायो।
जय प्रेम भाइ। ल स्याङमी मम्मी, ल welcome to हाम्रो के अरे यात्रा ध्यान है हजुर। म सन्चै छु मम्मी, हजुर आरामै हुनुहुन्छ नि? म टुनटुन भएर यहाँनिर सास फेर्नु गाह्रो भइसक्यो मम्मी यहाँ।
त्यसो भए तपाईँ चाहिँ तेल भिसामा आएको हो? नेपाल।
2009-10तिर होला, भर्खर नयाँ नयाँ पनि थियो, उनीहरू हर लाग्यो।
शुभकामना पायो।
हजुर।
लगेको गयो।
सदैया हाम्रो मन समर्पण गर्छौँ हजुरलाई सदैया हाम्रो मन गुरुले चढाउँ हामीले।
त्यहाँबाट चाहिँ हामी 40 पाउन्ड तिर्नुपर्छ त्यो जिमको लागि होइन, सरकारी।
एउटा मात्र कमजोर।
बिस्तारै बिस्तारै
भए पनि पाइलागी सारा, बिस्तारै बिस्तारै भए पनि पाइलागी सारा, गुरु हजुरको धरती सजाउने
महान सपना
छ।
गुरु हजुरको धरती बचाउने महान सपना छ। सपना पुरा गर्नु पर्ने हाम्रै जिम्मा छ। सङ्घर्ष गर्दा निराशले छुन्छ, सहन गर्ने प्रेमवादी हुन्छ। सङ्घर्ष गर्दा निराशले छुन्छ, सामना गर्ने प्रेमवादी हुन्छ। पुग्नु छ धेरै धेरै टाढा, साहस कहिले नहार। बिस्तारै बिस्तारै भए पनि पाइलागी सारा।
हिजो अस्ति वास्तव भएन।
ल टोपीला मम्मी, welcome to Ramite डाँडा हजुर। हजुरलाई ल पार दिदीलाई नि welcome छ। हजुरहरू फर्स्ट हुनुभयो। हाम्रो यात्रीज्यूहरू चाहिँ अब के अरे रमिते डाँडामा आइपुग्नु भयो, आउनु हुँदैछ त्यहाँनिर। बडो गाह्रोसँग उकालो चढेर आउनु हुँदैछ। ल धन सर, हजुरलाई welcome to Ramite डाँडा हजुर। बाबा welcome to Ramite डाँडा हजुर।
Thank you. हाम्रो यात्रा ध्यान एकदम
रमाइलो हुँदैछ बाबा। ल है त हजुर।
आनन्दसँग।
ल सबैजनालाई welcome to Ramite डाँडा हजुर। राम सर,
Thank you sir.
अघि त निकै टाढा टाढो थियो, अहिले त ग्रुपै भएर आउनुभएछ त, बडो रमाइलोसँगले चाहिँ।
यता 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 आउनु, यता यता।
Welcome हजुर, welcome to Ramite डाँडा हजुर, welcome हजुर, welcome.
हम तो थक गए।
हाम्रो स्विपर टिमको चाहिँ अब मेम्बर्स हाम्रो दाई अनि अर्कोजना पछाडि आउनु हुँदैछ।
स्विप गर्नुपर्ने मान्छे स्टिल बिहाइन्ड छ।
हजुर हजुर चाहिँ अब स्विपरको अलिक अगाडि आउने लिडरबाट पर्नुभयो। स्विपर टिमहरू चाहिँ तल आउनु हुँदैछ अझै। र उहाँहरूलाई सबैलाई welcome छ यहाँनिर।
ल झन्डाहरू क्या मजासँग फरफराएछ।
ल अहिले चाहिँ हामी चाहिँ यो मेडिटेसन गर्ने ठाउँमा रमिते डाँडामा आइपुगेको छौँ। रमिते डाँडादेखि अलिकति यतापट्टि हामी चाहिँ यो कन्भिनियन्ट प्लेस ठाउँमा खोजेर चाहिँ यहाँ बसिरहेको छौँ। यो एरियामा चाहिँ हाम्रो मेडिटेसन हुन लागेको छ।
पछि अब यो अहिले ध्यानपछि के हुन्छ फेरि खाने ध्यान हुन्छ फेरि, त्यति हो, त्यो बोकेर ल्याएको खाने ध्यान त्यहाँदेखि ओह्रालो लाग्ने, किनभने बिचरा हाम्रो उहाँ 5 बजीदेखि उहाँ जानुपर्ने छ उहाँको टास्क। त्यसले गर्दाखेरि हामी अलिकति ट्याक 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 भन्दाखेरि छट छट फेरि सबै हुन्छ। हामी सबै आर्मीकै फ्यामिली हो। मैले फेरि आर्मीकै जस्तो कानुन लगाउन खोज्छु, त्यो अन्यथा नठानिदिनुहोस् है। तर त्यो नभन्ने पनि हुँदैन, नभनी पनि सुख छैन, भनेर फेरि गाह्रो नमानिदिनुहोस्। त्यस्तो अब धैर्य गरेर बिस्तारै तपाईँहरू नै अहिले नै अब।
बस्दा हामीले ध्यान गर्नुपर्ने एउटा कुरा के हुन्छ, हामीले शिर तर झुकाउनु हुँदैन। त्यो गर्दा हाम्रो नेक पेन हुन्छ अनि यहाँ ब्याक पेन पनि हुन जान्छ। त्यही भएर ढाडलाई चाहिँ आफ्नो यस्तरी सिधा फेसमा राखेर जसरी हुन्छ कम्फर्टेबलमा बसिसिन होस्, श्वास प्रश्वासमा ध्यान दिन होस्। आवाज सुन्नु भएको छैन भने हात उठाइदिनुहोस्। हाम्रो भोलिन्टियरज्यूले मलाई इन्फर्म गर्नुहुन्छ। यदि मेरो आवाज पुगेको छैन भने प्लिज हात उठाएर हात उठाउनुहोस्। म अलिक चर्को बोल्ने कोसिस गर्छु। आँखा बन्द गरिसिनुहोस्। श्वास प्रश्वासमा ध्यान दिँदै म्युजिकलाई एकदम आफ्नो मन हृदयबाट नै आफूलाई डिपमा लाने कोसिस गर्नुहोस्। पुरा यो खुला आकाशमा आनन्द लिएर पिस, शान्ति फिल गर्नुहोस्। सारा ध्यान हरूमा फोकस गर्नुहोस्। सामान्य आवाजहरू सम्पूर्ण आफ्नो ढाडको ढाडसम्म माथि ब्रेनमासम्म प्रवेश गरेको फिल हुन सकोस्। फिल गर्नुहोस्। चिसो हावाले हाम्रो ब्रेनमा रहेको सारा नकारात्मक थटहरू, हामीलाई जति पनि दुःख दिइरहेको थटहरू छ, त्यो थटहरूमा एउटा दबाईको काम गरिरहेको छ, पुरा वासिङ धोइरहेको फिल गर्नुहोस्। पुरा ब्रेनलाई वास गर्दै धुँदै गर्दै निस्किरहेको छ, निस्किरहेको छ, निस्किरहेको छ। जब श्वास फाल्नुहुन्छ, तातो हावाको सफाइ उठाउनु निक्लिरहेको छ। जति पनि शरीरमा भएको नकारात्मक।
उहाँ पनि हामीलाई, तपाईँ हामीलाई चाहिँ अब गहिराइमा लैजाने प्रयास गर्नुभयो हाम्रो एमडी नानु। अनि आजको जुन यो ठाउँलाई रेकमेन्ड गरेर यहाँ जानुपर्छ भनेर हाम्रो अध्यक्षज्यू, हाम्रो राम सर, उहाँ दुईजनालाई नै जोरदार तालीले धन्यवाद दिउँ। Thank you. अनि जब हामी सबै उकालो चढी आइयो, हामी नआइदिएको त कसले राख्थ्यो होइन? अब उहाँ नराख्थ्यो, हामी कहाँ बस्ने, हामी नआइदिए कसलाई राख्ने? त्यसलाई तपाईँ हामी आफैले सबैलाई जोरदार ताली, thank you. अब यतिकैमा सामान कहाँ कहाँ छ ल्याउँ, खाउँ, बाँडीचुँडी खाने हो कि एक्लै उतातिर लगेर खाने हो, मेरोमा त अरूले देख्छ भनेर लाज लाग्छ भने भिन्दै, तर ल यतिकै चाँडो खाऊँ, त्यसपछि फेरि हामी ओह्रालो लाग्नुपर्ने हुन्छ।
आइरहेको छौँ त, कति आवर लाएर पनि यसमा हाम्रो यो साथ दिनु नै सबभन्दा ठुलो हो। त्यसले हजुरहरूलाई धेरै धेरै धन्यवाद। र कहिलेकाहीँ हजुरहरूलाई मैले मन दुखाएँ होला, स्ट्रेस हुँदाखेरि कहिलेकाहीँ के के बोलिदिएँ होला, त्यसमा एकदमै क्षमा चाहन्छु। हाम्रो यो दर्शनलाई अगाडि बढाउनलाई हामीलाई यो दर्शनको गुरुहरूले दिइसिनु भएको यो दर्शन अनि हाम्रो सेमिचोङ सबभन्दा मेन, यो सेमिचोङले हामीलाई धेरै ऊ बनाइराखेको छ होइन, अब धेरै बनिसकेको छ। सबभन्दा हाम्रो शालिग दाजुलाई बिचरा कति उहाँलाई चाहिँ कति भारालाई हल्का हलुङ्गो बनाउनलाई होइन, हामी सबै मिल्यो भने त कति हलुङ्गो हुन्छ नि, गरिराखेको छ भन्दै एकदम अनुरोध गर्दै चाहिँ गर्छु। र यति धेरै साथ दिनुभयो, thank you so much, धन्यवाद। अनि हाम्रो अध्यक्षज्यूलाई पनि धन्यवाद, हामी सबैलाई धन्यवाद, हामी सबैलाई thank you so much भन्दै आज प्रोग्राम यहीँ सिद्धियो। आज।
हातेमालो गर्दै हाम्रो प्रेमपाद दर्शनलाई अगाडि बढाउने क्रममा आज यो रमिते डाँडामा आएर मेडिटेसन बस्न पाउँदा यो दोस्रो चोटि हो। यो दोस्रो चोटिको मेडिटेसनमा साह्रै नै आनन्दको अनुभूत भयो र यो अवसर यस्तै यस्तै समयहरू फेरि फेरि पनि हामी गर्दै जानेछौँ भन्दै अब फेरि हाम्रो अहिलेसम्म हिँडेर आयौँ, मेडिटेसन बस्यौँ। अब चाहिँ हाम्रो भोजन पानको बेला भएको छ।
हजुर।
ओहो ल, यहाँ त यस्तो पाकेको रहेछ। ल अल टिमको त यस्तो यस्तो पाकेको रहेछ। ल बिएचएसको व्यवस्था राम्रो रहेछ है। हजुर दिदी, चाम्रे खानु आउँछु दिदी। आमामामा, ल मम्मी, अब खानुपर्छ मम्मी। आजको मेडिटेसन कस्तो भयो त अङ्कल, हजुरहरूलाई कस्तो लाग्यो?
एकदमै दामी आनन्द, नयाँ ठाउँमा एकदम प्रकृतिको चाहिँ अनुपम सौन्दर्यमा चाहिँ आनन्द, वेदर पनि राम्रो, धेरै घाम पनि नलागेको, हावा पनि एकदम ब्रिजी विन्ड, मन्द आनन्द, एकदमै एकुरेट वेदरमा चाहिँ आनन्द किसिमले चाहिँ मेडिटेसन गराउनु भयो हाम्रो मेडिटेसन डाइरेक्टरजीले।
हजुर
यस आनन्द आयो, धेरै रमाइलो भयो।
हजुर, Thank you uncle.
आज सबै कुराले हामीलाई साथ दियो होइन, वेदर पनि कति राम्रो, एकदम सबै अब चाहिँ नि भने जस्तै अब यो मेरो चाहिँ अब पहिलोचोटि नै हो यतातिर चाहिँ, तर सबै कुराले अब साथ दियो भनौँ न होइन, अनि एकदम खुसी लाग्यो।
हजुर हजुर, एकदम राम्रो छ। हजुर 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 हजुर, thank you.
यस्तो समय फेरि घरिघरि आउँदैन होइन।
आउँदैन हजुर, हो नि हो नि, सही हजुर। अब आजको अब लगभग मेडिटेसन त सक्यो के अरे, अब भोलि अर्को छ।
ज्यू, अब मेन मेडिटेसन अब भोलि छँदैछ होइन।
हजुर भोलि हजुर छँदैछ। हजुर हस्, thank you Krishna sir, जय प्रेम हजुर।
हस्, सेमी जय प्रेम।
के निङ्रो बहिनी? ओके, हाम्रो प्रमुख बाबा is serving है आज बेटुको साग सर्भिङ।
बेठुको साग।
बाबाले चाहिँ हामीले मोमो पनि ल्याइदिनु भयो स्विन्डन टिमलाई। ओहो ल, thank you दिजु। ओ तेरी। ल भोलिन्टियर टिमहरूको चाहिँ अब यहाँनिर फोटो खिच्ने कार्यक्रम सकियो है त। रामेश सर, कस्तो लाग्दैछ त आज के अरे युकेको आउटिङ के अरे मेडिटेसन?
एकदम आनन्द फिल भएको छ, वेदर पनि साथ दिएको छ हामीलाई। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आफ्टर लङ टाइममा चाहिँ हामी यात्रीहरू भेट हुँदाखेरि चाहिँ अत्यन्त खुसी, एकदम आनन्द भएको छ sir।
Okay, thank you very much, hope enjoy गर्नुहुँदैछ होला।
हजुर हजुर।
भाइ हाम्रो हजुरको कस्तो हुँदैछ त आजको दिन?
मेरो पनि अनुभव एकदमै बबालै राम्रो भइरहेको छ।
हो,
अब मेडिटेसन, अब सर्टेन टाइमको मेडिटेसनले पनि एकदमै पिसफुल आनन्दको अनुभव गर्न पायौँ। अनि अहिले चाहिँ खानपान पछिको मजेदार छ।
ओके।
पानीको बोतल कसको है? समाइदिनु पर्छ है, छोडेर हिँड्नेहरूलाई फेरि।
नछोड्नु है त्यो चाहिँ महिलाहरू चाहिँ। ल अब हाम्रो चाहिँ यहाँ खानपिन सकियो, आजको दिन दिउँसोको चाहिँ के अरे मेडिटेसन सकिएर चाहिँ अब हामी फेरि फर्किनको लागि लागिरहेछौँ। अब भोलिको लागि फेरि तयार पनि गर्नुपर्ने छ सबैजना। बाबा सेङमी जय प्रेम हजुर, हजुरलाई सबैजनालाई धेरै धेरै धन्यवाद।
ल यता सुन्नुहोस् त, यो भिसिलको काम भ्यालु भएन यहाँ। ल है, अब चाहिँ हाम्रो यो फर्स्ट फेज चाहिँ सकियो, अब हाम्रो सेकेन्ड फेज हुन्छ। ल अब यहाँबाट हामी यता नजिकै यो पोखरी छ, त्यो पोखरीलाई हेर्दै त्यहाँबाट अलिकति तलबाट चाहिँ तल अर्को दुईवटा पोखरी छ, त्यो पोखरीलाई हेर्दै त्यहाँबाट फेरि अगाडि भाजीको जसरी है, फेरि अलिकति यो पछाडिको पार्टी अलिक हिँड्नु नसक्ने पार्टी अगाडि हिँड्नुहोस्, हिँड्न सक्ने पार्टी चाहिँ अलिक पछि बस्नुहोस् है। यति भन्छ।
एउटा आइडिया भनिदिन्छु, हजुर अगाडि जानुभयो भने गीत गाउनु सुरु गर्नुहोस्, अनि सबै सोधेर आउँछ, अनि त्यहाँदेखि फेरि जाने, अनि फेरि अर्को छोडियो भने फेरि गीत गाउनु सुरु गर्नुहोस्।
हजुर ल ठिक छ, ओके। ल यहाँ अब आजको मेडिटेसनमा कस्तो फिल भयो, कसैले भन्ने इच्छा छ?
दामी।
कोही अगाडि आएर भन्नेवाला छ? यदि कसैले भन्न चाहनुहुन्छ भने
यही बस्नु पाए हुन्थ्यो जस्तो भयो मलाई त।
यो चाहिँ मौका हो। भयो छैन? ल हजुर,
नेक्स्ट टाइम आउने कि नआउने भन्नु न। आउने हो, आउने। आउने तर छिटै आउने, ढिलो होइन।
अब नेक्स्ट इयर, अब नेक्स्ट टाइम चाहिँ नेक्स्ट इयरको यो जुन अब मेको होइन, मेको अब 15, 16, 17, 18, 19, 20, 21, त्यो नेक्स्ट 2027मा के 27मा चाहिँ अब हामीले चाहिँ नर्निङटनमा 7 दिन मजासँग बस्ने, भजन गाउने, नाच्ने। 2007बाट चाहिँ लागेको हो नि त हामी, होइन? 7 चाहिँ बनाउने भन्दा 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 77बाट स्टार्ट गरेको 17मा अब चाहिँ गएर चाहिँ हल्किने, अनि 27मा त रेडी हो कि होइन? हो, त्यसको लागि चाहिँ अब त्यो छुट्टी चाहिँ सबैले मिलाउनु पर्छ। यहाँको बस्ने पार्टीले त मिलाउ, सबैलाई चाहिँ एकदम मजासँग चाहिँ रिल्याक्स गर्ने हो। आम्मामा, सबै इनर्जी चाहिँ। हजुर, 2027 मेको 16बाट 21सम्म, 16, 17, 18, 19, 20, 21, 15बाट, 15बाट, 15, 16, 17, 18, 19, 20, 21, 7 दिन के, 7 दिनसम्म डाक्ने। त्यतिखेर चाहिँ अब लभिजम हेभेनली डे मनाउने अनि लभिजम डे सेलिब्रेसन गर्ने त मजासँग हामी युकेको सबै यात्रीहरू मिलेर।
ल, हाम्रो चाहिँ अब फेज 1 सकिएर अब फेज 2को लागि हामी फर्किँदैछौँ। मेडिटेसन सकियो, खानापिनाहरू भइसक्यो। अब चाहिँ हामी चाहिँ अर्कोतिर यो ताल घुम्नतिर जाँदैछौँ। एमडीज्यू धेरै धेरै धन्यवाद आजको लागि। हजुर। ल, अब चाहिँ ताल घुम्नतिर लागिँदैछ है सबैजना। ल, हाम्रो सरले चाहिँ खतरा भारी बोकेर हिँड्नु भएको छ यहाँनिर बिचरा। ल। ल है त
दुर्गेश ब्रान्ड, शिरीष ब्रान्ड।
शिरीष ब्रान्ड। ल अब हामी सोम शिरीष ब्रान्ड। ल चाहिँ अब आजको चाहिँ अगाडि हिँड्यो, हाम्रो प्रेमवादी झन्डाहरू अगाडि फर्राइरहेछ।
के चाहिँ खाइयो त हौ?
ल, अब चाहिँ हामी चाहिँ के अरे तालतिर जाँदैछौँ। तालतिर हिँडिँदैछ, पछाडि यात्रीज्यूहरू आउनुहुँदैछ गुटुङटुङ। त्यसै गरी अब हामी यतापट्टि राम सरले लिड गर्नुहुँदैछ। अब उतापट्टि चाहिँ हाम्रो यात्रीज्यूहरू चाहिँ गुटुटु आफ्नो आफ्नो तालमा मेडिटेसन सकेर चाहिँ आउनुहुँदैछ। भमरा आउँदै गर निर्माया माया नमार। भमरा आउँदै गर निर्माया माया नमार।
ए कसले भन्यो गुरुङलाई मगर, गुरुङलाई मगर, प्रेम बादामा आउँदैछ जागरा, फुलमा
भमरा आउँदै गर निर्माया माया नमारा।
को भन्छ मगर, को भन्छ मगर, प्रेम बादामा आउँदैछ जागरा, फुलमा भमरा आउँदै गर निर्माया माया नमारा।
खुर्सानीले जस्तो थियो।
हामी चाहिँ ओह्रालो लाग्यो है, फर्स्टबाट अब सेकेन्ड तालतिर जाँदैछौँ। त्यो चाहिँ अब रिजर्भर हो, वाटर रिजर्भरतिर जाँदैछौँ। ओह्रालो गुटुङ ल हेर्नुहोस्, अब हाम्रो लभिजमको चाहिँ फ्ल्याग फरफराइरहेको छ। हामी ओह्रालो झरिरहेछौँ।
थाहा छैन। अब यो पछि लिरिक्स आउँदैन हामीलाई।
मनलाई तनको दुःख, मनलाई मनको दुःख भन्छ।
है सरहरू रमाइलो हुँदैछ।
ल फोटो खिच्ने यता आउनुहोस् त।
होइन भनेको, होइन भनेको।
नाच नाच नाचेको राम्रो छ, दुई दिनको जिन्दगी राम्रो।
छ हजुर। ल अब हाम्रो चाहिँ यात्रा अन्तिम अन्तिम हुँदैछ। अब हामी अब धेरै लामो छैन। ल
होइन यता जाने होइन, हो यो चाहिँ कन्फ्युज बाटो छ कि
कन्फ्युज अप्ठ्यारो छ है हजुर।
पहिला आउँदाखेरि चाहिँ म चाहिँ पछाडि भइगएँ, कोही त यताबाट गएका छ, कोही यताबाट गएका छ सबै। त्यहाँबाट म कुदेर फेरि पछि खास त बाटो यताबाट जाने हो नि त। हो यो चाहिँ खतरा कन्फ्युज
यताबाट सिधै गयो भने चाहिँ रोडै रोड जान्छ क्या,
रोडै बाटो क्रस गरेर जानुपर्छ तलबाट।
लु तपाईँले लानुहोस् त।
ल अभिषेक मम्मीज्यू हजुर खतरासँग आइपुग्नु भयो है। ल है हजुर त अगाडि अगाडि नथाक्ने बलियो टिमहरू, स्ट्रङ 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 टिमहरू है। ल हाम्रो डाक्टर सर ल हजुर। अब हामी चाहिँ यहाँ पर्खिनेछौँ। अब हाम्रो चाहिँ मेडिटेसन सकियो खास खासमा। अब चाहिँ हामी चाहिँ सबै यहाँ भेला भएर यहाँ भेला भएर चाहिँ हामी रोड क्रस गरेर चाहिँ पारिपट्टि जान लागेका छौँ। अनि यहाँ चाहिँ भेला हुँदैछौँ। यहाँ भेला भएर हेड काउन्ट गरेर 40वटा टाउको अगाडि यहाँ गनेपछि मात्रै हामी चाहिँ अगाडि जानेछौँ। यो चाहिँ हाम्रो राम सरको अन्डर कमान्डमा हुन लागेको छ है त सबैजनालाई। ल आउनु हुँदैछ यहाँनिर। ल युकेको होनहार यात्रीहरू। ल है सबैजना हजुरहरूलाई welcome छ। यो चाहिँ अब हामी आइपुग्न लाग्यो कार पार्कमा, धेर छैन। मम्मी थाक्नु भएछ बिचरा। हाम्रो उमा बहिनी निकै थाकेको मैले ऊ देखाएको छु। हजुर होइन, ठिकै छ नि। ल ल होइन, हामी 8 किलोमिटर हिँड्छौँ मम्मी, 8 किलोमिटर मात्रै।
थाकेको छैन, रमाइलो भयो।
राम्रो छ। उकालो ओह्रालो गर्दाखेरि मात्रै हो मम्मी, न त 8 किलोमिटर त ठिकै हो। हाल्दिनँ मम्मी। ल है बाबा, सकियो हजुर, सकियो हजुर, लास्ट स्टेजमा हजुर। अब कार पार्क जानु मात्रै बाँकी हजुर यहाँ। हजुर हो हजुर। ल है मम्मी आइ है, अब सकिएछ। कोही हुनुहुन्छ स्विपअपमा? हो, ओके हजुर। ल अब हेड काउन्ट गर्नुपर्छ हजुर यहाँनिर। ल एमडीज्यू ल आइपुग्नु भयो। ल सेङमी जय प्रेम, अब सकियो है हजुर। ल हजुर, ल भान्जीलाई नि welcome छ। अब आइपुग्नै लाग्यो, 300-400 मिटर मात्रै बाँकी छ। ल दिजु ल है। आसु, did you enjoy? Cool. Nice. ल ल है मम्मीजी, ल हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हौ हेलो हेलो हेलो, पछाडि कोही छ दाइ? हजुर स्विप अप टिम हुनुहुन्छ हजुर?
हजुर, जहाँसम्म छैन भनेर मैले देखिरहेको छु।
ओके काउन्ट अनुसार 40जना चाहिँ हेड काउन्ट गर्नुभएको छ। ल अब लागौँ है त हजुर अब। हजुर ल आजको हाम्रो के भन्छ, आजको हाम्रो मेडिटेसन चाहिँ यहाँ आएर अन्त्य छ। हामी चाहिँ अब एक चक्कर लगाएर यहाँ हेर्नुहुन्छ भनेदेखि कता गयो देखिँदैन कि हो। हामी चाहिँ 5.2 किलोमिटर ए माइल है हजुर, 5.2 माइल मात्रै हिँड्यो र चाहिँ हामी यहाँ फर्केर आयौँ र आजको लागि यहाँ अन्त्य भएको घोषणा हाम्रो एमडीज्यू र राम सरबाट भयो। अब हामी चाहिँ आफ्नो आफ्नो ठाउँ लागेर भोलि भेट्छौँ। फेरि सबैजना हजुरहरूलाई चाहिँ भोलि भेट्ने बाचा गर्दै हामी लाग्यौँ है स्विन्डन टोली। ओके बाई सबैजनालाई जय प्रेम हजुर।